यो सँगै यति बेला हामी भक्तपुरको क्षेत्र नम्बर 1 मा छौँ र 1मा रास्वपाबाट रूपेश रञ्जित हुनुहुन्छ र यो क्षेत्रबाट जित्ने आधार के के छन् त, उहाँको एजेन्डा के छन् जनता समक्ष र जनतालाई के कस्ता प्रतिबद्धता जनाउनु भएको छ र जनताबाट के कस्ता सुझावहरू र समस्याहरू आइरहेको छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
हजुर नमस्ते।
यो क्षेत्र नम्बर 1बाट तपाईँ प्रतिस्पर्धामा होमिँदै गर्दाखेरि कस्ता खालका चुनौती देख्नु भएको छ?
क्षेत्र नम्बर 1 मा हामी अहिले जनतासँग घर दैलो कार्यक्रमहरूमा गरिरहेका छौँ। यो गरिरहँदाखेरि हामीले जनताले चाहिँ मुख्य चाहिँ अब स्थानीय समस्याहरू नै धेरै देखाइरहनु भएको छ। स्थानीय रूपमा कसरी चाहिँ यो विकास निर्माणका कार्यहरू गर्न सकिन्छ, स्थानीय रूपमा कसरी जनतालाई सम्बोधन गर्न सकिन्छ भन्ने विषयले चाहिँ बेसी चाहिँ त्यो विषयमा अहिले हामीसँग सोधखोज गरिरहनु भएको छ। त्यो कारणले गर्दाखेरि हामीले स्थानीय मुद्दाहरूलाई पनि सम्बोधन गरेर अगाडि बढिरहेका छौँ।
तपाईँले यस क्षेत्रबाट यदि निर्वाचित भएर जानुभयो भने के कस्ता काम गर्नुहुन्छ?
सबै ठुल्ठुला कुराहरू हामी राष्ट्रिय स्वतन्त्र पार्टीले बोलिरहेको छैन। यस्तो ठुला गरेर जहाज ल्याइदिन्छौँ, रेल ल्याइदिन्छौँ आदि इत्यादि भन्दा पनि स्थानीय व्यक्तिहरूको जीवनस्तर उकास्नको लागि हैन, जनतालाई एउटा परिवर्तनको महसुस हुनको लागि, घर घरमा महसुस गर्नको लागि चाहिँ घरको भान्सा सस्तो कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी काम गर्न चाहन्छौँ। स्थानीय सम्पदाहरू संरक्षण गरेर त्यसलाई सम्पदालाई आर्जनसँग कसरी जोड्न सकिन्छ भन्ने कुरामा हामी सम्बोधन गर्न चाहन्छौँ र स्थानीय शिक्षा, स्वास्थ्य, रोजगारीलाई कसरी बढावा दिन सकिन्छ, यहाँको औद्योगिक क्षेत्रहरू कसरी प्रवर्धन गर्न सकिन्छ र स्थानीय व्यापारलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने विषयमा बेसी केन्द्रित भएर कुरा गरिरहेका छौँ।
यो चुनावमा जुन जेनजीको आन्दोलन पश्चात हुन लागेको यो चुनावमा तपाईँका एजेन्डा र जनताप्रति गर्ने प्रतिबद्धता चाहिँ के के छन्? 1 2 3।
यो जेनजी आन्दोलनको बलमा यो सरकार, यो व्यवस्था एउटा परिवर्तनको सङ्घारमा भइरहेको अवस्थामा हामीले जेनजी आन्दोलनको एउटा एजेन्डा केही सम्बोधन गर्नुपर्छ भन्ने हामीले उ गरिरहेका छौँ। सबभन्दा पहिलो एजेन्डा भनेको यसमा जेनजी पुस्ताले मागेको भनेको भ्रष्टाचारको अन्त्य भनेर भनेको छ। भ्रष्टाचार अन्त्य गर्नको लागि हामीले भ्रष्टाचार निवारण गर्नको लागि हाम्रो पार्टीले पूर्ण रूपमा वफादार प्रयास गर्नेछ। अर्को भनेको अब संविधानमा केही चिजहरू परिवर्तन गर्नुपर्छ भन्ने उहाँहरूको माग छ, जसको अनुसार चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने भनेर भनेको छ। यो लाई सम्बोधन गर्नको लागि संविधानमा केही परिवर्तनहरू गर्नुपर्ने हुन्छ। उचित परिवर्तन गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमतको आवश्यकता हुन्छ र 2/3 बहुमतको लागि चाहिँ हामी प्रयासरत छौँ। र अर्को भनेको हामी सुशासन र स्थानीय विकासको कुराहरू अगाडि चलाइरहेका छौँ। सुशासन भनिरहँदाखेरि सुशासनका सूचकाङ्कहरू के के छन् त्यो विषयमा हामी कुराहरू गर्छौँ र स्थानीय जीवनस्तर उकासेर जनतालाई चाहिँ आर्थिक रूपमा मजबुत बनाउने हाम्रो योजनाहरू रहेको छ।
जस्तै अब तपाईँले सुशासन, भ्रष्टाचार अन्त्य लगायतका गर्नका निमित्त बहुमतको आवश्यकता पर्छ भन्नुभयो र यो देशभरमा 165 निर्वाचन क्षेत्रका प्रत्यक्ष उम्मेदवारहरू घर दैलो कार्यक्रममा जाँदाखेरि मैले अघि पनि जनडबलीमा यही प्रश्न गरेको थिएँ होइन, रास्वपाका कार्यकर्ताहरूलाई र अन्य नागरिकलाई पनि। र अब यो रास्वपाले चाहिँ यस्ता खालका उम्मेदवार उठाइरहेका छन् कि कसैले भालेसँग मत माग्ने, कसैले बाख्रासँग अथवा बाख्राको बच्चाहरूसँग मत माग्ने, कसैले डुवामीसँग मत माग्ने होइन, कोही लम्पसार पर्ने, यस्ता खालका प्रवृत्तिले रास्वपाले बहुमत ल्याउँछ भन्ने हामीले पत्याइ दिनुपर्ने अथवा जनताले पत्याइ दिनुपर्ने?
यो सबै अब चुनावी स्टन्टहरू हुन्। अब कति कुराहरू सत्य पनि हुन्छन्, कति कुराहरू फेक पनि हुन्छन्। अब त्यसमा हामीले राम्ररी बुझ्नुपर्छ। यो जति पनि मिडियामा आइरहेको कुरा यो सबै सत्य पनि नहुन सक्छ होइन। त्यो कारण अब यो गतिविधिहरू भन्दा पनि पार्टीले के धारणा बनाइरहेको छ, पार्टीले के बोलिरहेको छ र पार्टीका नेताहरूले स्थानीय रूपमा कसरी सम्बोधन गरिरहेको छ त्यो कुरालाई चाहिँ विशेष रूपमा अगाडि बढाउनुपर्छ। त्यो कारणले गर्दाखेरि हामीले गतिविधि भन्दा पनि एजेन्डा केन्द्रित राजनीति गर्ने हो होइन। एजेन्डालाई हामीले जनतालाई सुसूचित गर्न सक्यौँ, राम्ररी बुझाउन सक्यौँ भनेदेखि त्यस्ता गतिविधिहरूले चाहिँ जनतालाई आकर्षण गर्ने होइन कि एजेन्डाले चाहिँ आकर्षण गर्न सकिन्छ भन्ने हो।
जस्तै अब यो क्षेत्र भनेको चाहिँ नेमकिपाको किल्ला अथवा वर्चस्व कायम छ भनेर पनि चिनिन्छ प्राय होइन। अब नेमकिपालाई चाहिँ यसपालि घन्टीले कतिको चुनौती दिन सक्छ त?
यो कुनै पार्टी विशेषलाई भन्दा पनि भक्तपुरका जनताहरू धेरै सचेत भइसकेका छौँ। देशभरि आएको लहरले भक्तपुरलाई नछुने कुरै भएन। भक्तपुर एक घन्टीमय भइसकेको छ। हामी जितको सङ्घारमा छौँ। यो कुनै पार्टीको सँग प्रतिस्पर्धा गर्ने भन्दा पनि जनताहरू आफै पनि चेतना स्तर वृद्धि भइसकेको र हामीलाई परिवर्तन चाहिन्छ भनेर जनताहरू आफै घर घरबाट प्रोत्साहित भएर आइरहेको अवस्थामा चाहिँ हामी जितको नजिक छौँ। यो कसैको किल्ला अभेदी किल्ला भनेर रहने स्थिति छैन। झापा 5 पछि आश्चर्यजनक रूपमा भक्तपुर 1ले योपालि निर्वाचनको परिणाम ल्याउँदैछ।
भनेको यसपटक नेमकिपाबाट जित्ने सम्भावना छैन भन्नु खोज्नु भयो? त्यस्तो चुनौती दिनुभयो तपाईँलाई? तपाईँलाई चुनौती होला नि त फेरि, यहाँ त नेमकिपाको वर्चस्व छ अथवा यहाँबाट जित्ने भनेकै नेमकिपाले हो भन्ने खालका तर्कहरू पनि आइरहेका छन्। यहाँका जनताहरूले पनि बताइरहेका छन् कतिपय ठाउँमा हामीले अनौपचारिक कुराकानी गर्दाखेरि।
यस्तो हो, एउटा पौराणिक शक्तिहरू उहाँहरूको आधार छ, बनिरहेको पनि छ, विगत उहाँहरूको प्रभाव थियो, तर अहिलेको जनता त्यो चेतना स्तरमा छैनन्। अहिलेको जनताहरू धेरै बदलिसक्नु भएको छ, उहाँहरूको चेतना स्तर बढी धेरै माथि आइसकेको छ र यो आन्दोलनले पनि चेतना स्तरलाई परिवर्तन गर्नलाई धेरै भूमिका खेलेको छ। त्यो कारणले गर्दाखेरि कोहीपट्टि लक्षित नगरिकन हामी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो क्षेत्र नम्बर 1 मा हामी विजयको झन्डा फहराउनेवाला छौँ। हामीले चाहिँ यो माहौल बनाइसकेका छौँ र देशभरिको माहौलमा भक्तपुर 1ले पनि एउटा इट्टा थपेर केन्द्रले देख्ने भक्तपुर बनाउनको लागि चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यहाँबाट चाहिँ विजयी सुरुवात पनि गर्दैछ।
घर दैलोमा तपाईँ हुनुहुन्छ, घर दैलोमा चाहिँ यो क्षेत्र नम्बर 1 का मतदाताहरूले कस्ता खालका प्रतिक्रिया दिइराख्नु भएको छ तपाईँलाई?
घर दैलोमा निस्कँदाखेरि मतदाताहरूको आकर्षण धेरै छ। घन्टीको उम्मेदवार आयो भन्दाखेरि उहाँहरूको स्वागत गर्ने शैली नै फरक छ। एकदम मनैदेखि आनन्द भएर कति मतदाताहरू नाची नाची स्वागत गरिरहनु भएको छ। घन्टी नै हो, यसपालि घन्टी नै बजाउने हो, यो व्यथितिलाई अन्त्य नै गर्ने हो, भ्रष्टाचारको अन्त्य नै गर्ने हो र परिवर्तनलाई हामी घर घरमा स्वागत गर्ने हो भन्ने उत्साह जुन छ त्यसलाई चाहिँ हामीले एकदम बेसी रूपमा पाइरहेका छौँ।
अन्तिममा चाहिँ तपाईँलाई मैले एउटा प्रश्न गर्न चाहेँ, आम रूपमा घन्टीका उम्मेदवारहरू देश दौडामा निस्किँदाखेरि भिड मात्रै लाग्ने गर्छ, मत चाहिँ आउँदैन भन्छ नि अन्तिममा।
अब त्यो त फागुन 21 गतेको परिणामले घोषणा गर्छ। जुन लहर आउँछ त्यही नै मत आउने हो। विगतका चुनावहरूले पनि हामीले देखेका छौँ, जहाँ जनताको लहर हुन्छ त्यहाँ नै मत आउने हो। त्यो कारण यसपालि लहर राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा देखिएको छ र यो 21 गतेको दिन यो विस्फोटक रूपमा घन्टीमा मत आएर यो चुनाव सम्पन्न हुनेवाला छ। त्यो कारणले गर्दाखेरि 21 गते 5 बजे त्यो मत बाकस सिल हुने बेलासम्मको स्थितिमा चाहिँ हामी एउटा राष्ट्रमा चाहिँ दुई तिहाईको शक्ति बनिसक्छौँ भन्ने मलाई लाग्छ।
रक्षा, यो सँगै यति बेला देशभर चुनावी माहौल तातिरहेको अवस्था छ र भक्तपुर-१ मा पनि आम नागरिकहरूले विभिन्न दृष्टिकोणले उम्मेदवारहरूलाई हेरिरहेका छन् र प्रतिबद्धता अनुसार काम गरेका छन् कि छैनन्, गरेका छन् कि छैनन् भनेर प्रश्न समेत गर्ने गरेका छन्। रक्षा।